श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हितकलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2081 साल चैत्र महिनाको 1 गतेबाट सूर्य मीन राशि 12औं स्थानमा प्रवेश गर्दै हुनुहुन्छ। पञ्चमेश भएर तपाईको लागि सूर्य तुला राशिमा नीच हुन्छन् र मेष राशिमा उच्च हुने गर्दछन् र मीन राशि गुरुको घरमा तपाईको लागि सूर्यको प्रवेश हुँदैछ 2081 साल चैत्र 1 गतेबाट, जसका कारणले गर्दाखेरि सूर्यलाई नवग्रहका राजा र प्राकृतिक र जीवनको प्रतिनिधि ग्रह मानिन्छ। यदि कसैको कुण्डली हेर्नु छ भने पहिला सूर्यबाट नै हेर्ने गरिन्छ। सूर्य आत्मा अनुशासन पिताका कारक पनि हुन् र सूर्यदेव पञ्चम स्थानका मालिक हुन् र यसै गरी 2081 साल चैत्र 1 गतेबाट तपाईको लागि साँझको 6:32 तपाईको कुम्भ राशिबाट शनिको घरबाट आफ्नै पुत्रको घरबाट निस्केर तपाईको लागि शनि गुरुको घरमा प्रवेश गर्दै हुनुहुन्छ। सूर्य लाभदायक ग्रह बृहस्पतिको घरमा प्रवेश गर्दाखेरि जीवनमा कुन कुन क्षेत्रमा कसलाई कस्तो फलको प्राप्ति हुन्छ, सूर्य एक अर्कासँगको मैत्रीपूर्ण सम्बन्ध छ। मीन राशिमा सूर्यको गोचरले आध्यात्मिक, गतिशील, विद्या, बुद्धि, पोलिटिसियन विभिन्न क्षेत्रहरूमा राम्रो फल प्राप्त हुन सक्छ भने कसैलाई निकै नकारात्मक प्रभावहरू पनि रहन सक्छन् र यसैगरी वृष, मिथुन, मकर राशिका व्यक्तिहरूलाई यो गोचरबाट अत्याधिक लाभहरू प्राप्ति हुनेछ, जबकि मेष, वृश्चिक र सिंह, कुम्भ राशिका व्यक्तिहरूलाई विपरीत परिणामहरू पनि आउन सक्ने योगहरू रहेको छ। र सूर्य कुण्डलीमा यदि बलियो छन् भने व्यक्तिले जीवनमा सन्तुष्टि महसुस गर्छ, राम्रो स्वास्थ्यको प्राप्ति गर्छ, उच्च मान सम्मान इज्जत सम्पूर्ण क्षेत्रबाट प्राप्ति गर्छ। सूर्य बलियो हुनु विशेष गरेर पोलिटिसियन क्षेत्रहरूका लागि, सरकारी जागिरहरूका लागि विभिन्न आफूले नेतृत्व गर्ने गुणहरू प्रदान गर्ने भएको कारणले 2081 साल चैत्र यही 1 गतेबाट सूर्य पूर्ण रूपमा तपाईको लागि मेष राशिमा प्रवेश, तपाईको मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ र कस्तो फल प्राप्ति हुँदैछ यो समग्रमा म लिएर उपस्थित भइसकेको छु। अब समग्रमा सबैजनाले जय माताजी कमेन्ट बक्समा लेख्नुहोला र सबैले साथ दिन पनि म अनुरोध गर्दछु। 2081 साल चैत्रको 1 गतेबाट सूर्य मीन राशिमा प्रवेश गर्दाखेरि देश विदेश, घर, गाडी, जग्गा, जमिन, भूमि, सुख, शान्ति, समृद्धि, सफलता, असफलता, बाधा, अवरोध, विभिन्न चिजहरूलाई लिएर कस्तो फलको प्राप्ति हुन्छ, के के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, यसका बारेमा हामी चर्चा गर्नेछौँ। मेष राशि लिँदैछु। पहिला मैले मेष राशिको बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू यदि मलाई हेर्दै हुनुहुन्छ भने हजुरहरूका लागि सूर्य पञ्चम स्थानका मालिक भएर 12औं स्थानमा प्रवेश गर्दैछन्। मेष राशिका लागि समग्रमा हेर्ने हो भने विदेश यात्राबाट आफ्नो जन्मस्थानबाट पर बसेर गरिने कार्यहरूमा अप्रत्याशित लाभहरू प्राप्ति हुनेछन् र तपाईको जीवनमा हरेक चिजहरू आवश्यकताहरू पूरा गर्न सकिनेछ, ऋणहरू प्राप्ति हुनेछ। यसका लागि अनुकूल समय र भाग्यले साथ दिनेछ। जागिर पेसाको क्षेत्रमा सजिलै आफूले प्राप्त गर्न अलिकति कठिन होला, केही गाह्रो होला, शत्रुहरू र प्रतिस्पर्धीहरू लाग्न सक्छन्, कामको दबावको सामना पनि गर्नुपर्ने हुन्छ, जसका कारणले मनलाई बलियो बनाएर अगाडि बढ्नुपर्छ, धैर्यतापूर्वक अगाडि बढ्नुहोला। विपरीत या व्यापार व्यवसायमा तपाईको नाफामा केही गिरावटहरू आउन सक्ने भएको कारणले मेष राशिका व्यक्तिहरूलाई 12औं स्थानको खर्च अलिकति बढाइ गराइदिन सक्छन्। बहुमूल्य अवसरहरू पनि गुमाउनु पर्ने स्थिति हुन सक्छ। यसबाहेक तपाईलाई निरसता, चिन्ता, भयको महसुस हुन सक्छ। आर्थिक जीवनमा घाटा बेर्नुपर्ने हुन्छ। तपाईको तनावको खर्चको कारण कहिलेकाहीँ तपाईलाई अनावश्यक आर्थिक विवादमा पर्न सक्ने योगहरू पनि धेरै देखिएका छन्। व्यक्तिगत जीवनको कुरा गर्दा पार्टनर बीचमा मतभेद, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, शान्ति खुसी कायम राख्न विभिन्न परियोजनाहरू, स्वास्थ्यको हिसाबले तपाईलाई विभिन्न उच्च रक्तचाप, सुगर रोगहरू, बीपीसँग सम्बन्धित, यस समयसँग सम्बन्धित समस्याहरू पर्न सक्छन्, जसका कारणले अनावश्यक रूपमा तपाईलाई चिन्ता हुन सक्छ। मेष राशिको व्यक्ति हुनुहुन्छ भने मङ्गलबारको दिनमा राहु ग्रहको हवन एवं पूजा गराउन नबिर्सनुहोला। ओम राम रावे नमः, ओम केम केतवे नमः यो ग्रहहरूको स्वस्ति शान्ति गर्नुभयो भने मेष राशिलाई अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। वृष राशि लिएको छु। चैत्र 1 गतेबाट जब सूर्य मीन राशिमा प्रवेश गर्नुहुनेछ त्यस दिनदेखि तपाईको लागि सूर्य मीन राशिमा गोचर गर्दा 11औं घरमा पूर्ण रूपमा तपाईको गोचर गर्नुहुनेछ। यो आया भाव हो। वृष राशिका व्यक्तिलाई सुख, शान्ति, समृद्धि, सुख सुविधामा वृद्धि हुनेछ, लाभहरू प्राप्ति हुनेछ, घर घडेरीको जग्गा जमिनको कारोबारमा लाभहरू प्राप्ति हुनेछ, परिवारमा खुसी समय बिताउनु हुनेछ, अनेक प्रकारको उन्नति प्रगतिहरू हुनेछ र साथमा चाहिँ तपाईको लागि शुभ फलको प्राप्ति गर्न सक्नुहुनेछ। र केही लटरी, भाग्य चिट्टा, चलचल सम्पत्ति, पैतृक सम्पत्ति, फसेको पैसा, रोकिएको पैसा जीवनमा प्रशस्त रूपमा पाउन सक्ने योगहरू रहेका छन्। मीन राशिमा सूर्यको गोचरले जो वृष राशिका व्यक्ति हुनुहुन्छ, जागिर, पेसा, व्यापार, व्यवसाय, वरिष्ठ अधिकारीहरू, अन्य क्षेत्रहरूबाट तपाईँको करियरमा उन्नति प्रगतिहरू गर्ने योगहरू छन्। व्यापारका क्षेत्रमा चमत्कार हुनेछ, नयाँ नयाँ रणनीति अपनाएर सफलता प्राप्ति गर्ने योगहरू छन्। नाफा कमाउन सक्नुहुन्छ, आर्थिक जीवनमा उन्नति हुनेछ, प्रगति हुनेछ, कल कारखानामा, व्यापारमा, व्यवसायमा वृद्धि हुनेछ, विभिन्न योजनाद्वारा धन आर्जन गर्न सक्नुहुन्छ, पैसा बचत गर्न सक्नुहुन्छ। कुनै पनि बाधाहरू र अवरोधहरू आउने छैनन्। जो समस्या थियो त्यो समस्याबाट पनि हजुरहरूले मुक्ति पाउने योगहरू बनेको छ र जसले निरन्तर तपाईँको भाग्य उदय भएर लाभहरू, उन्नतिहरू, प्रगतिहरू यहाँ समग्रमा पाउन सक्ने योगहरू पनि त्यत्तिकै देखिएका छन्। यदि तपाईँ वृष राशिको हुनुहुन्छ भने व्यक्तिगत जीवनको बारेमा, यात्राको बारेमा, तपाईँको उच्च शिक्षाको बारेमा, सन्तानको बारेमा, रिलेसनको बारेमा, धर्म कर्मका बारेमा, संस्थाको बारेमा जीवनमा धेरै खुसीहरू प्राप्ति गर्न सक्नुहुन्छ। सम्बन्ध खुसी ल्याउनेछ। तपाईँ दुवैले सँगसँगै खुसीका क्षणहरू बिताउने मौका पाउन सक्नुहुन्छ। स्वास्थ्य जीवनको हिसाबले तपाईँलाई शारीरिक तन्दुरुस्ती सन्तुष्ट हुने, तपाईँको रोग प्रतिरोधको क्षमता बलियो बनाउने कुराहरू छन् र धेरै तपाईँको युनिट पावरहरू पनि बढेर जानेछ। समग्रमा 2081 सालको महिना जुन चैत्र महिना हो, अन्तिम महिना बहुत शुभ वृष राशिका लागि सूर्य ग्रहले फल प्रदान गर्दै हुनुहुन्छ, जसका कारणले तपाईँको लागि यदि जीवनमा कुनै समस्या बाधाहरू छन्, अहिलेसम्म तपाईँका कामहरू बनेका छैनन्, काममा अधुरा भएका थिए भने तपाईँले मङ्गलबारको दिनमा केतु ग्रहको हवन पूजा आदि गरिदिनुहोस्। तपाईँको जीवनमा अत्याधिक सफलता, उन्नति, प्रगति गर्न सक्नुहुन्छ। र अर्को राशि मैले मिथुन राशि लिएको छु। मिथुन राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा समग्रमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। मिथुन राशि 2081 साल चैत्र महिनाको 1 गतेबाट सूर्य तपाईँको कर्मस्थान राज्य भावमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले गर्दा यो सूर्य तपाईँको दशौं घरमा प्रवेश गर्दै हुनुहुन्छ। व्यक्तिगत जीवनमा राम्रो राम्रो अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ, सफलताको ढोका खोलिनेछ, व्यक्तिगत जीवनका सुतेका भाग्यहरूका ढोका खोलिनेछन्, विवादित विषयमा विजय प्राप्ति गर्न सक्नुहुन्छ, यात्राको क्रमहरू बढेर जानेछ, यात्रा सफल रहनेछ, यात्रा सुखद रहनेछ। तपाईँको मिडिया, संस्था, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, जागिर, पेसा, व्यापार, व्यवसाय, नयाँ जागिरका अवसरहरू सम्भावना देखिन्छन्, मुख्य भूमिका निभाउन सक्नुहुन्छ। सजिलै विभिन्न योजनाहरू बनाएर तपाईँ अगाडि भविष्यमा बढ्ने योगहरू छन्, फाइदाजनक योगहरू छ। साथमा चाहिँ तपाईँका विशिष्ट व्यक्तिहरूसँग जोडिने अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ, प्रगतिको अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ, घर घडेरी, नयाँ जग्गा जमिनको अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। विगतमा गरिएका केही कुराहरूबाट पनि सफलता प्राप्ति हुनेछ। यो समय धन, मान, सम्मान, इज्जत, पद प्रतिष्ठा, आम्दानीका स्रोतहरू, व्यवस्थापनहरू बढेर जाने योगहरू रहेका छन्, जसका कारणले गर्दाखेरि 2081 सालको यही तपाईँको चैत्र महिना अन्तिम महिनामा जो मिथुन राशिका व्यक्ति हुनुहुन्छ धेरै नै राम्रो प्रतिफल सूर्यदेवले तपाईँलाई सूर्य निस्के जस्तै गरी तपाईँको जीवनमा उदय जस्तै राम्रो प्रतिफल प्राप्त गराउँदै हुनुहुन्छ। व्यक्तिगत जीवनको बारेमा पार्टनर बीचमा इमान्दारितापूर्वक भावनात्मक रूपमा तपाईँ सक्षम हुनुहुनेछ। सम्बन्धलाई बलियो बनाउने, पार्टनरमा खुसी प्राप्ति, स्वास्थ्यको हिसाबले तपाईँलाई राम्रो स्वास्थ्य राम्रो, तपाईँका जीवनमा रोग प्रतिरोगबाट लड्ने क्षमताको वृद्धि हुने, उच्च शिक्षा, छोराछोरी, नाति पनातिका लागि जो बुबा आमाले हेर्दै हुनुहुन्छ उहाँहरूलाई सूर्यदेवले निकै राम्रो प्रतिफल परिणामहरू मिथुन राशिका व्यक्तिहरूलाई प्रदान गर्दै हुनुहुन्छ। यदि सम्भव छ भने तपाईँको यदि जिज्ञासा भएमा अझै जीवनका बाधाहरू अवरोधहरू अन्त होस् भनेर चाहनुहुन्छ भने बिहिबारको दिनमा भगवान रुद्रको लागि हवन गराउनुहोस्, जसका कारणले गर्दा तपाईँको जीवनमा अत्याधिक शुभ फल, राम्रो प्रतिफल परिणाम, जीवनमा मान सम्मान, इज्जत र धन, सुख, शान्ति, समृद्धि प्राप्त गर्न सक्नुहुन्छ, जसले तपाईँको जीवनमा अत्यन्त पोजिटिभ फलहरू प्राप्ति हुनेछन्। रुद्र अभिषेक गराउनुहोस्। अर्को राशि मैले लिइसकेको छु कर्कट राशि। कर्कट राशिका बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई म हृदय कमलबाट नमन टक्राउन चाहन्छु। कर्कट राशिको व्यक्तिहरूलाई सूर्य तपाईँको लागि मीन राशिमा गोचर गर्दा यो समयमा तपाईँको नवौँ घरमा गोचर गर्नुहुनेछ। यो समय तपाईँको भाग्यको वृद्धि हुनेछ, यात्राको योग बनेको छ, विदेशका कार्यहरू सफल हुनेछन्, आँटेका ताकेका कामहरू पूर्ण हुनेछन्, रोकिएका काममा शुभ फलको प्राप्ति हुनेछ, आफ्नो बुबाबाट, गुरुबाट, अन्य विशिष्ट व्यक्तिबाट सफलता प्राप्ति गर्नुहुनेछ, लाभ, उन्नति, प्रगति प्रशस्त हुनेछन्, जीवनमा दुःख अन्त हुनेछन्, सुखको वृद्धि हुनेछ, लाभ र उन्नति प्रगति तपाईँका जीवनमा प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। कर्मक्षेत्र, कार्यक्षेत्र शुभ रहनेछन्, या पोलिटिसियन क्षेत्रमा राम्रो छ, पदोन्नति, स्थान परिवर्तन र तपाईँको लागि उच्च देखिएको छ। र साथमा चाहिँ व्यापार व्यवसायका क्षेत्रमा आउटलोडिङ सेटिङ, व्यापार व्यवसाय गर्नेहरूले नाफा कमाउन सक्नुहुन्छ। यसबाट अझै तपाईँले बढी लाभहरू प्राप्त गर्ने आवश्यकभन्दा बढी देखिएका छन्। पैसाको हिसाबले तपाईँलाई लाभको योगहरू बनेको छ। बचत गर्नमा सक्षम हुनुहुनेछ। जे सोच्यो त्यो पूर्ण हुनेछ र तपाईँको लागि जीवनमा अपार सफलता र समृद्धिमय जीवनका योगहरू प्रशस्त रूपमा देखिएका कारणले गर्दा यहाँहरूले जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई शुभ रहेको छ। र व्यक्तिगत जीवन, स्वास्थ्य, सबैको जीवनसाथीको सकारात्मक प्रभाव तपाईँलाई पर्नेछ भने तपाईँ बीचमा दुई सम्बन्धलाई बलियो बनाउने स्थितिहरू प्राप्त गर्न सक्नुहुन्छ। अत्यन्त पोजिटिभ पार्टनर बीचमा अझै बढी प्रेम भावसँग अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। स्वास्थ्यको हिसाबले रोग प्रतिरोध क्षमता बलियो भएर जानेछन् र यसले तपाईँलाई समग्रमा स्वास्थ्यमा पनि सुधार गरेर ऊर्जा प्रदान गर्नेछ, जसका कारणले हजुरहरूको जीवनमा आउँदै गरेको समय तपाईँको लागि शुभ रहेछ। यदि अझै जीवनमा कुनै बाधाहरू, अवरोधहरू, समस्या र सङ्कटबाट यदि तपाईँले पार गर्दै हुनुहुन्छ भने सोमबारको दिनमा तपाईँले चन्द्रमाको हवन एवं पूजा ओम सोम सोमाय नमः मन्त्रको जप गर्नाले राम्रो प्रतिफल परिणामको प्राप्ति हुनेछ। अब मैले सिंह राशि लग्नेशका मालिक अष्टम भावमा गोचर गर्दै हुनुहुन्छ। यो बेला सिंह राशिको व्यक्तिलाई चैत्र महिना सूर्य अष्टम भावमा प्रवेश गर्दाखेरि सूर्यले कस्तो फल दिन्छन् त्यसका बारेमा चर्चा गर्नेछु। 2081 साल चैत्र महिनाको 1 गतेबाट विशेष गरेर सूर्य तपाईँको राशिको स्वामी भएर तपाईँको मीन राशि अष्टम भावमा तपाईँको प्रवेश गर्दै हुनुहुन्छ। यसले विभिन्न अवरोधहरू, घटनाहरू, नराम्रो प्रभावहरू, केही अप्रियसित घटनाको सामना गर्नुपर्ने, परिवारमा तनावको स्थितिको सामना गर्नुपर्ने, स्वास्थ्य रोग बिमारबाट विचार गर्नुपर्ने, तपाईँको यसबाट बच्नका लागि विभिन्न समाधानीपूर्वक वैदिक विधिबाट अगाडि बढ्नुपर्छ, विभिन्न रणनीतिको रूपमा काम कार्य गर्नुपर्ने अवस्था आउन सक्छ। किन भन्दा त्यति सोचे जस्तो त्यस्तो राम्रो प्रतिफल परिणाम नहुन सक्छ। जागिर पेसाको कुरा गर्दा तपाईँमाथि कामको दबावहरू धेरै बढ्न सक्छ। व्यस्त तालिका, जिम्मेवारीका कारण, व्यापार व्यवसायका कारण नाफा दुवैको अवस्थाहरू कमजोर अवस्था छन्। नाफा घाटा यो हुने सम्भावना छ। आर्थिक मामिलामा अचानक आर्थिक नोक्सान हुने सम्भावना छ, जसका कारणले गर्दा निरसताका भावहरू उत्पन्न हुने, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू जीवनमा अत्याधिक देखिएका छन्। व्यक्तिगत जीवन, तपाईँको पार्टनरबीच गलतफहमी, वाद विवादहरू, तपाईँको सम्बन्ध बिगार्ने, स्वास्थ्यको हिसाबले तपाईँको खुट्टा घुँडाको दुखाइहरू सम्भावना अझै बढी होसियार हुनुपर्ने योगहरू धेरै रहेका छन् र जसका कारणले गर्दाखेरि सिंह राशिका व्यक्तिहरूलाई अब यो आइतबारको दिनमा सूर्यको हवन गराउने, पूजा गराउने, ओम घृणी सूर्याय नमः मन्त्रको दैनिक रूपमा जल तपाईँले जप गर्ने, दैनिक रूपमा सूर्योदयभन्दा छिटो उठेर सूर्यनारायण भगवानलाई जल चढाउन नबिर्सनुहोला। किन भन्दाखेरि सूर्य तपाईँको अष्टम भावमा गोचर गर्नुभएको छ। सूर्यले त्यति राम्रो प्रतिफल परिणामहरू दिन नसकेका कारणले गर्दा होसियार हुनुपर्ने समय पनि धेरै देखिएको छ। अब अर्को राशि मैले लिँदैछु कन्या राशि। कन्या राशिका व्यक्तित्वहरूका लागि सूर्य 12औं स्थानका मालिक भएर सप्तम स्थानमा गोचर गर्दै हुनुहुन्छ। यो समय तपाईँको लागि अलिकति कठिन परिस्थितिहरू, बाधाहरू, अवरोधहरू आउन नसक्लान् भन्न सकिँदैन। धेरै बाधाहरू, अवरोधहरू, समस्याको सामना गर्नुपर्ने भएका कारणले जति पनि श्रद्धालु भक्तजनहरू, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूका लागि यो विशेष गरेर त्यति शुभ, त्यति राम्रो प्रतिफल परिणाम तपाईँको जीवनमा नदेखिएको कारणले गर्दा जति पनि हुनुहुन्छ उहाँहरूले अलिकति वैदिक र अलिकति राम्रो विधिबाट अगाडि बढ्नुहोला। म कन्या राशिका व्यक्तिहरूलाई कुरा गरिरहेको थिएँ। कन्या राशिका व्यक्तिलाई मीन राशिमा 12औं स्थानको मालिक हुन्। 12औं स्थानका मालिक हुँदा पनि तपाईँको सहकर्मीहरू, कर्मचारीहरू, विभिन्न व्यक्तिहरूसँगको सम्बन्धमा नकारात्मक प्रभावहरू रहन सक्छ। मनमा असुरक्षितको भावना सिर्जना हुन सक्छ। जागिर पेसाको क्षेत्रमा परिवर्तन हुन सक्छ। केही ठाउँ अज्ञात ठाउँमा जानुपर्ने स्थिति आउन सक्छ। नसोचेको ठाउँको यात्रा गर्नुपर्ने हुन सक्छ। विभिन्न मन परिवर्तन, छिनछिनमा भ्रमको स्थितिहरू उत्पन्न हुन सक्छ। व्यापार व्यवसायको कुरामा तपाईँले नाफा कमाउन अनेक प्रकारका अवसरहरू गुमाउनु पर्ने हुन सक्छ। सोचे जस्तो नहुन सक्छ। यस्तो अवस्थामा बच्नको लागि तपाईँले विभिन्न योजना बनाएर पहिला रिसर्च गरेर तपाईँको लागि महत्त्वपूर्ण छ छैन त्यसको बारेमा जानेर राम्रोसँग अगाडि बढ्नुपर्ने स्थितिहरू हजुरहरूको जीवनमा प्रत्यक्ष रूपमा आएका छन्। यस कारणले गर्दा धेरै सोच विचार गर्ने नै समय यहाँहरूको लागि रहेको छ। किन भन्दा धेरै परिस्थितिहरू, धेरै बाधाहरू, धेरै समस्याहरूको सामना यो बेलामा गर्नुपर्ने स्थिति भएका कारणले गर्दा तपाईँको लागि विभिन्न योजना बनाएर मात्रै अगाडि बढ्नुहोला। यात्राको हिसाबले पनि कष्टमय रहन सक्छ, आर्थिक नोक्सान हुन सक्छ, डकुमेन्ट हराउन सक्छ, पैसा हराउन सक्छ, पैसा फिर्ता नहुन सक्छ, दिएको पैसा, अनेक प्रकारको कठिनाई र बाधाहरू तपाईँको जीवनमा आउन सक्छन्। व्यक्तिगत जीवन तपाईँको लागि अनेक प्रकारको कष्टहरू, जीवनसाथीबाट चोट पुग्ने, कुनै कारणले चित्त दुख्ने, सम्बन्धमा खुसी सुख शान्ति कायम राख्न गाह्रो हुने, यो समयमा रुगा खोकी लाग्ने, ज्वरोको कारणले आफ्नो स्वास्थ्यमा बढी ख्याल गर्नुपर्ने स्थिति पनि धेरै देखिएको छ। सोचे जस्तो राम्रो परिस्थिति देखिएको छैन। त्यसकारणले यो कन्या राशिका व्यक्तिहरूलाई नि मैले सर्टकटमा यो भिडियो यहीँ नै अन्त गर्न चाहन्छु, किनकि विशेष गरेर तपाईँको आइतबारकै दिनमा सूर्यनारायण भगवानलाई तपाईँको हवन गराइदिने, योग्य गराइदिने, दैनिक रूपमा सूर्यको पूजा गर्ने त्यो काम गर्नुपर्छ। अनि अर्को राशि मैले कन्या राशि, जुन कन्या राशिको व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूको लागि र यसै गरी तपाईँको लक्ष्मीनारायणको पूजा आराधना गर्ने कन्या राशिका व्यक्तिहरूले ओम लक्ष्मीनारायण भ्यो नमः, लक्ष्मीनारायण श्री सत्यनारायण भगवानको पूजा आराधना गरिदिने, यसले पनि तपाईँको लागि पोजिटिभ फलहरू प्राप्ति गर्न सक्नुहुन्छ कन्या राशिका व्यक्तिहरूले। अब मैले अर्को राशि लिएँ तुला राशि। तुला राशिका बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। तुला राशिको व्यक्तित्वहरू जति पनि हुनुहुन्छ, यति बेला तपाईँको लागि सूर्यदेव तपाईँको नवौँ घरको स्वामी भएर तपाईँको लागि यहाँ समग्रमा हेर्ने हो भने 11औँ घरको र स्वामी भएर नवौँ घरमा पूर्ण दृष्टि मीन राशिमा गोचर गर्दै हुनुहुन्छ। वास्तविक जीवनमा हेर्ने हो भने यो अवधि तपाईँको लागि जागिर, पेसा, व्यापार, व्यवसाय तपाईँका लागि अलिकति नराम्रै प्रभावहरू छ। त्यस्तो सोचे जस्तो खासै देखिँदैन। किन भन्दाखेरि धेरै असफलता, धेरै बाधाहरू, अवरोधहरू, समस्याको सामना गर्नुपर्ने स्थितिहरू तपाईँका लागि आउन सक्छन्। अलिकति कठिन परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। तुला राशिका व्यक्तिलाई सूर्यले त्यति राम्रो प्रतिफल, वरिष्ठ अधिकारीहरू, यस्तै गरी तपाईँका लागि कुनै अधिकारीहरूसँगको सम्बन्धमा कायम राख्न तपाईँको विकास गर्ने योगहरू छन् भने तीबाट केही सहयोग प्राप्ति गर्न सक्नुहुन्छ, केही फाइदा उठाउन सक्नुहुन्छ, सफलता व्यापारमा मिल्नेछ। उच्च लक्ष्यहरू बोकेर अगाडि बढ्नुभयो भने राम्रो हुन सक्छ। तपाईँको लागि जीवनमा नाफा वृद्धि, धन पैसाको बारेमा शुभ देखिन्छ। आम्दानीका स्रोतहरू निरन्तर बढेर जानेछन्। भविष्यमा राम्रो राम्रो योजना बनाएर कामहरू गर्न सक्ने देखिन्छ। व्यक्तिगत जीवन तपाईँको लागि शब्द साथीहरूप्रति सन्तुष्टि प्राप्ति हुनेछ, अगाडि बढ्न सक्नुहुन्छ। विभिन्न स्वास्थ्यको हिसाबले शुभ रहेको छ। रोग प्रतिरोध क्षमता बलियो भएर ऊर्जावान, ऊर्जा शक्ति प्राप्ति हुने योगहरू बनेका छन् र राम्रो महसुस गर्न सक्नुहुन्छ। श्रद्धालु भक्तजनहरू, यदि तपाईँ यो कार्यहरू गर्नुहुन्छ भने जीवनमा कुनै पनि बाधाहरू र अवरोधहरू, समस्या र सङ्कट आउँदैन र तपाईँको लागि शुभ योग छ। यदि तपाईँले जीवनमा अझै प्रगति, उन्नति, सफलता प्राप्ति होस् भन्ने चाहनुहुन्छ भने ओम भार्गाय नमः, ओम भार्गाय नमः यो 41 पटक जप गर्नुहोला। तपाईँको लागि धेरै पोजिटिभ फलको प्राप्ति हुनेछ। र म वृश्चिक राशि लिएँ। वृश्चिक राशिका बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू जति पनि मलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूको लागि सदा भगवान्ले रक्षा गरून्। वृश्चिक राशिको व्यक्तिलाई सूर्यदेव तपाईँको लागि दशौंको घरको मालिक भएर सूर्यदेव अब तपाईँको मीन राशिमा तपाईँको गोचर गरिरहनु भएको छ पाँचौं घरमा, जसका कारणले गर्दाखेरि तपाईँको काममा अलिकति ध्यान केन्द्रित गर्नमा सक्षम हुनुहुन्छ, सफलता प्राप्ति हुनेछ। उच्च शिक्षा, देश विदेश यात्राका क्रमहरू, ज्ञान, ऊर्जा, विभिन्न जिज्ञासु प्रवृत्तिहरू तपाईँका जीवनमा प्राप्ति हुनेछन्, जसले तपाईँलाई पोजिटिभ फल प्रदान गर्दै हुनुहुन्छ। जागिर, पेसा, व्यापार व्यवसायको कुरा गर्दा बुद्धिमानपूर्वक अगाडि बढ्न सक्नुहुन्छ, यसबाट लाभ प्राप्ति गर्न सक्नुहुन्छ। यो समयमा सही प्रयोग गर्न सकिने, विशेष गरेर सेयर बजारमा व्यापारमा प्रगति गरिने, उन्नति गर्ने, यो गोचरले उत्कृष्ट सफलता प्राप्ति गराउन सक्ने, यो अवसरले तपाईँको आर्थिक उन्नति प्रगति गराउन सक्ने शुभ सङ्केतहरू, यसका साथसाथै भविष्यका लागि पनि पैसा बचत गर्न सकिने ठुलो लाभहरू, उन्नतिहरू, प्रगतिहरू, फसेको पैसा, रोकिएको पैसा यति बेला वृश्चिक राशिका व्यक्तिहरूलाई पनि विशेष राम्रो प्रतिफल परिणामहरू सूर्य नारायण भगवानले प्रदान गर्दै हुनुहुन्छ। जीवनमा आँट, मान, सम्मान, इज्जत, धन, सौन्दर्यपूर्णता जीवनको प्राप्ति, सम्बन्धमा अत्यन्त बलियो प्रेम जीवन, प्रेम विवाह तपाईँको लागि पति पत्नी, सन्तान र गर्भधारणका लागि, विशेष स्वास्थ्यका लागि पनि अति उत्तमको योगहरू बनेको छ। यो बेला तपाईँको लागि अत्याधिक राम्रो महसुस गर्न सक्नुहुन्छ। ओम भौमाय नमः, ओम भौमाय नमः मन्त्रको जप गर्नुहोस्, धेरै राम्रो प्रतिफल परिणामहरू आउनेछ भने धनु राशि लिएको छु। धनु राशिका बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि सूर्य मीन राशिमा प्रवेश गर्दै गर्दा चौथो घरमा पूर्ण रूपमा पारिवारिक, सामाजिक वरिपरि खुसी, घरमा सुख शान्ति, शुभ पक्षहरू, जागिर पेसाको लागि यात्राको योगहरू हाल तपाईँको भाग्यले साथ दिनेछ। व्यापार व्यवसाय, आउटलोड सेटिङ सफलता पाउनुहुनेछ। पारिवारिक व्यापार व्यवसायमा सक्रियता, आर्थिक उन्नति र प्रगति धनु राशिका व्यक्तिहरूलाई पनि देखिएको छ। छिमेकीसँग आफन्तजनहरूबाट पैसा बचत गर्ने अवसरहरू, जीवनमा जीवनसाथीसँगको केही खर्च भए तापनि अत्यन्त उत्तम राजयोगहरूको निर्माण गरिदिनु भएको छ। व्यक्तिगत जीवनको कुरा गर्दा पार्टनर बीचको समस्याहरू तपाईँका लागि जति पनि थिए ती अन्त हुनेछन्। धन धान्य, सुख शान्ति, समृद्धि, एकअर्काप्रति राम्रो सम्बन्ध, सकारात्मक भावहरू, ऊर्जाहरू बढावती भएर स्वास्थ्यलाई पनि फाइदाजनक नै योगहरू रहेको छ। यसमा तपाईँको लागि शुभ रहेको छ। यसै गरी मैले मकर राशि लिएँ। मकर राशिको बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, सूर्यदेव आठौँ घरको स्वामी भएर तपाईँको लागि अब तेस्रो घरमा प्रवेश गर्दै हुनुहुन्छ सूर्य मीन राशिमा। यसले तपाईँको लागि अनेक प्रकारको बाटोहरूमा, प्रगतिहरूका बाटोहरूमा, भाग्यको क्षेत्रमा दुर्भाग्यहरू, अलिकति अशुभ प्रभावहरू, अशुभ घटनाहरू, अलिकति सोचे जस्तो नहुने, यात्रामा चोटपटक, दुर्घटना, भय, रोग, ऋण, शत्रुहरू आदि उत्पन्न हुन सक्ने भएको कारणले समग्रमा जति पनि यदि मकर राशिको व्यक्ति हुनुहुन्छ भने मकर राशिले अलिकति होसियार हुनुपर्ने समय रहेको छ। करियर, बहुमूल्य चिजहरू गुमाउनु पर्ने हुनसक्छ, जागिरहरू गुमाउनु पर्ने स्थिति हुन सक्छ, चिन्ता बढ्न सक्छ, असन्तोषजनक हुन सक्ने सम्भावना छ। सन्तोषजनक नाफा नपाएपछि विभिन्न क्षेत्रमा परिवर्तन आउन सक्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, आर्थिक अवस्था, विभिन्न यात्राको क्रमहरू आर्थिक नोक्सानी बेहोर्नुपर्ने स्थिति पनि विशेष गरेर देखिएको छ। व्यक्तिगत जीवनमा आफ्नो आवेगपूर्ण तरिकाले कुनै पनि कर्महरू नगर्नुहोला। बाधाहरू, अवरोधहरू, समस्याहरू, पार्टनर बिचमा गलतफहमी, शङ्का, स्वास्थ्यको हिसाबले कमजोर, रोग प्रतिरोध क्षमता पनि कमजोर, एलर्जी, रुगा खोकी, जुकाम, छालासँग सम्बन्धित अनेक प्रकारको समस्याहरू उत्पन्न हुने भएका कारणले गर्दाखेरि हजुरहरूले विशेष ध्यान दिनुपर्छ। शनिबारको दिनमा वृद्ध व्यक्तिहरूलाई जुन हुनुहुन्छ उहाँहरूलाई भोजन गराउने, दान पुण्य गर्ने गर्नुभयो भने हजुरको जीवनमा अझै फल्ने र फुल्ने लाभहरू, उन्नतिहरू, प्रगति गर्न सक्नुहुन्छ मकर राशिका व्यक्तिलाई। अब मैले कुम्भ राशि लिएँ। कुम्भ राशिको बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको सातौँ स्थानको सूर्य अब तपाईँको लागि गोचर गर्दै हुनुहुन्छ दोस्रो स्थानमा, जसका कारणले मीन राशिमा तपाईँको लेनदेनको विषय गर्दा आर्थिक नोक्सानी हुनेछ, पैसा फस्ने सम्भावना छ, पैसाको कारोबार गर्दा विचार गर्नुपर्छ, अनेक प्रकारका जोखिम लिनबाट जोगिनुपर्छ, हरेक कुराहरू समाधानीपूर्वक गर्नुपर्ने स्थिति आएको छ। आफ्नो वरिष्ठ अधिकारी विश्वास जितेर आफ्नो वरिष्ठ व्यक्तिहरूसँग जोडिएर व्यापार व्यवसायका क्षेत्रमा प्रगति, उन्नति, प्रतिस्पर्धीहरूबाट पछाडि तपाईँको लागि पर्न सक्छन्। आर्थिक जीवनमा समस्याहरू पर्न सक्छ। विदेशी स्रोत साधनबाट नाफा कमाउने योगहरू बनेका छन् र राम्रो उन्नति प्रगतिहरू प्राप्त हुन सक्छन्। तर अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू व्यक्तिगत जीवनमा तपाईँको लागि सम्पूर्ण ध्यान, जीवनसाथीप्रति सौन्दर्य पूर्णता कायम राख्न केही आपसी समझदारीहरू, सूर्यको मीन राशिमा गोचर गर्दा तपाईँको स्वास्थ्यमा राम्रो या नराम्रो दुवै प्रभावहरू रहन सक्छन्। केही बचत गर्नमा सक्षम हुनुहुन्छ। पैसाको लागि निकै शुभ भए पनि आर्थिक कारोबार पार्टनरमा काम गर्दा ध्यान दिनुहोला र तपाईँको लागि राम्रो हुन्छ। ओम सम शनिश्चराय नमः मन्त्रको तपाईँले दैनिक रूपमा जप गर्नुहोला। अन्तमा गएर मैले मीन राशि लिएँ। मीन राशिका बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो गोचर तपाईँको पहिलो घरमा हुनेछ। ऋण, स्वास्थ्य समस्याको चुनौतीको सामना गर्नुपर्नेछ। समस्याहरू, परिस्थितिहरू आउन सक्छन्, रिस उठ्न सक्छ, पारिवारिक जीवनमा समस्या आउन सक्छ, पैसा उधारो लिनुपर्ने स्थिति समेत आउन सक्ने भएका कारणले होसियार हुनुपर्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, कामप्रति समर्पित जिम्मेवारीहरू अझै व्यावसायिक जीवनमा तरिकाले तपाईँको लागि केही नाफा, केही घाटा दुवै बेहोर्नुपर्नेछ। आर्थिक जीवनमा उन्नति, प्रगति, आम्दानीका स्रोतहरू खर्च बढ्ने सम्भावनाहरू रहेका छन्, त्यति राम्रो रहेको छैन। व्यक्तिगत जीवन, तपाईँको जीवनसाथीप्रति वाद विवादहरू, लडाइँ झगडाहरू, मनमुटावको स्थितिहरू, जीवनसाथीसँगको सम्बन्धलाई पनि कायम राख्न अति आवश्यकता देखिन्छ। स्वास्थ्यमा कमजोर, रोग प्रतिरोध क्षमताहरू, तपाईँको रुगाखोकी, चिसोको समस्याहरू, अनेक प्रकारका बाधाहरू र भयहरू रहन सक्छन्। यस कारणले ओम भौमाय नमः मन्त्रको दैनिक रूपमा जप गर्नुहोला र हजुरहरूले गर्नुपर्ने चाहिँ विशेष गरेर हनुमानजीको आराधना, दुर्गा देवीको आराधना गर्नुहोला र साथमा चाहिँ तपाईँले कुनै चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, कुनै बारेमा सोच विचार गरेर तपाईँको लागि कुनै सोध्नु इच्छा छ, तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित कुनै जानकारी लिनु छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरिदिनुहोला र म यस्तै प्रकारका अन्य भिडियोहरू हजुरहरूको माझमा लिएर आउने नै छु। अहिलेसम्म तपाईँहरूले हामीलाई सब्सक्राइब गर्नुभएको छैन, लाइक गर्नुभएको छैन भने लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको बारेमा म तपाईँलाई फेरि अन्य जानकारीहरू पनि लिएर आउनेछु र यसै गरी बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू समग्रमा जति पनि हेर्दै हुनुहुन्छ, यसका कारणले गर्दाखेरि सबैको उन्नति होस्, प्रगति होस् र तपाईँको जीवनमा उन्नति प्रगति होस्, सफलता मिलोस् भनेर म भगवानसँग प्रार्थना गर्दै अब अर्को राशिमा फेरि हजुरहरूका लागि लिएर आउनेछु। अहिलेको लागि यति नै। जय माता।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।